द भोइसमा जसरी फाइनलमा पुग्नुहुन्छ, उहाँहरूको जति पनि इन्कम हुन्छ द भोइसले नै हेर्ने गर्छ, तपाईँहरूलाई दिने पनि द भोइसले नै हो होइन? अब कोरियाबाट कमाएर आएको कुरा चाहिँ के हुन्छ, तपाईँ आफूले खल्तीमा राख्नुहुन्छ कि द भोइसलाई दिनुहुन्छ त?
त्यो हामीसँग अब आयोजकको केही नै हुँदैन, सबै डिलिङ अब कति लिने के गर्ने कसरी सबै उहाँहरूसँग कुरा हुन्छ होइन। अनि त्यो हामीलाई के थाहा, अब उहाँ हामीलाई त पठाउने हो यहाँबाट, अनि जाने हो गाउने हो आउने हो, त्यही हो।
तपाईँ जाने गाउने आउने मात्रै सवाल हुन्छ होइन? अन्य कलाकारहरूलाई चाहिँ पारिश्रमिकको कुराकानी हुन्छ, पहिल्यै डिल भइसकेको हुन्छ, एडभान्स लिइसक्नु भएको छ होला होइन? त्यो विषयमा कस्तो लाग्छ? केही न केही त पर्सेन्ट तपाईँले पाउनुहुन्छ होला नि त। अमेरिका होस् अथवा कोरिया होस् अथवा अन्य देश होस्, धेरै आवजावत गर्नुहुन्छ हवाई यात्रा कुरा गर्दा। एयरपोर्ट यही नै हो नेपालको अन्तर्राष्ट्रिय विमानस्थल। कतिको परिरहनु भएको छ त्यो? कहिले जकेट खोला भन्ने, कहिले कफी खान नदिने अथवा कहिले काहीँ भनाभन परेको छ प्रहरीसँग?
धेरै पटक परेको छ। म त झन् एकदमै आस्था त अब मिडियामा धेरै हिट गायिका भएको कारणले पनि, अहिले देशको जल्दो बल्दो गायिका भएको कारणले पनि धेरै कन्ट्रोभर्सी भयो होइन। कलाकारहरूलाई रेस्पेक्ट, कलाकारलाई मात्रै होइन सर्वसाधारणले पनि रेस्पेक्ट पाउनुपर्छ। जसरी अस्ति आस्थाको भनाइअनुसार चाहिँ त भन्यो जाऊ त भन्यो, त्यस्तो खालको बिहेभ चाहिँ गर्नु हुँदैन। यदि जोसुकै कर्मचारीले पनि, सशस्त्र प्रहरी मात्रै नभएर एयरपोर्टको कर्मचारी जति पनि हुनुहुन्छ, सरकारी कर्मचारीहरू सबैले सबै भाषा प्रयोग गर्नु पर्यो।
जुन भयो नि उहाँसँग जो र कति कुरा भने उहाँको त्यो ठ्याक्कै एयरपोर्टमा त्यो छिर्नु, कफी राख्नु चाहिँ मेन त्यो चाहिँ हो फर्स्टमा। र सेकेन्ड भनेको चाहिँ जो उहाँ लाइभ आउनु पनि फेसबुकबाट, त्यो कुराले चाहिँ अझ धेरै चाहिँ यो कुरा चाहिँ अगाडि बढायो जस्तो लाग्छ है।
ओके, यतिखेर कलाकारको जम्बो टिमलाई एयरपोर्टमा देखिरहेका छौँ। यहाँ केही टिम हुनुहुन्छ, अन्त पनि धेरैजना हुनुहुन्छ। के का लागि जाँदै हुनुहुन्छ, कहिले कति दिनको लागि जाँदै हुनुहुन्छ? पहिला सुरुमा स्वागत गरेँ तिनैजनालाई।
नमस्ते। नमस्ते, Thank you so much.
thank you, नमस्ते।
अब सङ्गीता थापा मगरबाट सुरुमा के का लागि जाँदै हुनुहुन्छ र कुन देशका लागि जाँदै हुनुहुन्छ?
हामी प्रोग्रामको लागि जाँदैछौँ कोरिया, यही सौल साँझको लागि स्पेसली विशेष धमाका हुँदैछ। आदिवासी जनजाति महासङ्घ कोरियाको आयोजनामा हुन गइरहेको कार्यक्रम हो यो 24 जनवरीमा। त्यसको लागि आज हामी तिनजना लगायत विकास लिम्बू, भाइ शीतल गुरुङ अनि अहिलेको चर्चित गायिका बबिना घिसिङ साथसाथै म पनि कोरिया जाँदैछु। एकदमै एक्साइटेड छौँ।
ओके, अब कतिको धमाका हुन्छ त बबिनाजी?
हामीले सोचेको चाहिँ अब हामीले आफ्नो चाहिँ 100% दिने हो होइन। रमाइलो हुन्छ, म पहिला पनि गइसकेको छु यही फेस्टिभलमा, एकदमै रमाइलो, एकदमै राम्रो माहौल छ कोरियाको चाहिँ। मेरो सेकेन्ड टाइम हो यो चाहिँ, सेकेन्ड टाइम हो। बबिना घिसिङ होइन, बबिना किराँती।
सरी सरी,
होइन,
मैले सुन्नमा चाहिँ त्यही सुने हो, त्यही भएर धेरै सङ्गत छैन नि त।
लागिरहेको छ, रमाइलो हुन्छ।
शीतलजी, तपाईँको पनि कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ उहाँ गएर नेपालीलाई नचाउनको लागि?
एकदम तयारीमै छौँ भनौँ होइन। अब यो चाहिँ मेरो पहिलोचोटि हो होइन। अब दिदीहरूसँग जान पाउँदा मलाई आफैलाई भाग्यमानी ठानेको छु। जस म चाहिँ अब योभन्दा अघिल्लो सिजन चाहिँ इमेज लोक कलाकारबाट चाहिँ भनौँ न उत्पत्ति भएको हो होइन। त्यसमा चाहिँ मैले इमेजमा चाहिँ इमेजको पब्लिक चोइस अवार्ड क्या, कोलगेट इमेज लोक कलाकारको पब्लिक चोइस अवार्ड जितेको थिएँ। त्यही भएर सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन, मलाई जिताउनको लागि धेरै सपोर्ट गर्नुहुने सम्पूर्णलाई। त्यही हो, अब दिदीहरूसँग जाँदैछु, यो मेरो पहिलोचोटि, अब हेरौँ कस्तो हुन्छ।
ओके, भव्य गर्नु होला। अब पछिल्लो समय एयरपोर्टमा आउनको लागि पनि हुन त यहाँ दैनिक हजारौँ नेपालीहरू विदेश जानुहुन्छ, तर पनि अहिले एउटा सामाजिक सञ्जालमा आस्था राउतको काण्डले खाइरहेको छ क्या यहाँनिर। तपाईँहरूलाई कतिको त्यो छोइरहेको छ कि मनमा, हामी जाँदाखेरि पनि त्यस्तो होला कि अथवा अलिक राम्रो बनाऊँ अथवा सबै भाषा प्रयोग गरौँ, सधैँ गरिदिए हुन्थ्यो भन्ने कतिको भइरहेको छ?
त्यो चाहिँ एकदमै कस्तो, त्यो कुराले चाहिँ हामीलाई धेरै कुरा सिकाइ पनि रहेछ। हामी पनि एज अ कलाकार, उहाँहरू एउटा सिनियर कलाकारहरू कै बिचको कुरा हो यो अहिले होइन, एकदमै सामाजिक सञ्जालमा भाइरलै भइरहेको छ एक हिसाबले। र हामी पनि संयम भएर कति कुरा सिकेर भनौँ न, त्यो कुराले पनि धेरै कुरा सिकेर हामीले के गर्दा के हुँदो रहेछ भन्ने हिसाबले पनि त्यो पाठ सिकेको जस्तै भइरहेछ। सो हामी त्यस्तो हुँदैन होला र हामी आफ्नो तर्फबाट पनि गल्ती चाहिँ गर्नु हुँदैन भन्ने पक्षमा नै छौँ होइन। अब रुल्स त फलो गर्नु पनि पर्यो होइन, त्यो पनि हो एउटा कुरा। कहिले कहिले त्यस्तो हुँदो रहेछ तर।
ओके, सङ्गीताजी, तपाईँ अमेरिका होस् अथवा कोरिया होस् अथवा अन्य देश होस्, धेरै आवजावत गर्नुहुन्छ हवाई यात्रा कुरा गर्दा। एयरपोर्ट यही नै हो नेपालको अन्तर्राष्ट्रिय विमानस्थल। कतिको परिरहनु भएको छ त्यो? कहिले जकेट खोला भन्ने, कहिले कफी खान नदिने अथवा कहिले काहीँ भनाभन परेको छ प्रहरीसँग?
धेरै पटक परेको छ। म त झन् एकदमै आस्था त अब मिडियामा धेरै हिट गायिका भएको कारणले पनि, अहिले देशको जल्दो बल्दो गायिका भएको कारणले पनि धेरै कन्ट्रोभर्सी भयो होइन। अब हामीहरू चाहिँ सामान्य अब भनौँ न त्यति त्यो खालको नभएको कारणले पनि मैले अहिले के भइरहेछ भने हिँड्दाखेरि जहिले पनि आपत्त परि नै हाल्छ। कहिलेकाहीँ नराम्रो बोली रुट, त्यो माथि अब नेपालमा धेरै रुल्सहरू राम्रो छैन, बोल्ने शैलीहरू त्यति राम्रो सभ्य भाषा प्रयोग गर्दैन। जस्तै चेकिङकै विषयलाई पनि लिएर राम्रो तरिकाले प्लिज ज्याकेट खोलिदिनुहोस् न भन्यो भने त हामी पनि सहर्ष स्वीकार्छौँ न, ओइ ज्याकेट खोल भन्यो भने त त्यहाँनिर हामीलाई पनि रिस उठ्छ, त्यो भनेको डिसरेस्पेक्ट हो नि त। त्यो कारणले धेरै परिरहेछौँ। अब त्यो परि नै राख्छ होला सायद, जबसम्म परिराख्छ परि नै राख्छ, त्यही नै हो।
आजको लागि चाहिँ किनकि योभन्दा अगाडि पनि धेरै पटक भयो होला होइन, कतिपटक भनाभनी पनि भयो होला प्रहरी र सर्वसाधारणसँग। आजको लागि चाहिँ कतिको हुन्छ नि त्यो नभइदिए हुन्थ्यो अथवा त्यस्तो खालको सोचिरहनु भएको छ?
आजको लागि मात्र होइन, कहिले पनि नभइदिए हुन्थ्यो त्यो खालको। अब कलाकारहरूलाई रेस्पेक्ट, कलाकारलाई मात्र होइन सर्वसाधारणले पनि रेस्पेक्ट पाउनुपर्छ। जसरी अस्ति आस्थाको भनाइअनुसार चाहिँ त भन्यो जाऊ त भन्यो, त्यस्तो खालको बिहेभ चाहिँ गर्नु हुँदैन। यदि जोसुकै कर्मचारीले पनि, सशस्त्र प्रहरी मात्रै नभएर एयरपोर्टको कर्मचारी जति पनि हुनुहुन्छ, सरकारी कर्मचारीहरू सबैले सबै भाषा प्रयोग गर्नु पर्यो। उहाँहरूले राम्रो भाषा प्रयोग गरिदिनु भयो, उहाँहरूले नै राम्रो तरिकाले भनिदिनु भयो भने त हामी एज अ कलाकार, एज अ सर्वसाधारण हामीले त भनेको मानि नै हाल्छौँ नि त, उहाँहरूको रुल्स अनुसार त हामी हिँडी नै हाल्छौँ। तर अब रुड हुनु भएन, त्यति नै हो। आज चाहिँ अब सायद नहोला, किनभने यो घाउ आलो छ, केही गर्नु हुँदैन। हाम्रो पासपोर्टमा कलाकार देखि नै हाल्नुहुन्छ उहाँहरूले, सायद त्यो नहोला, अब नहोस् भन्न चाहन्छु म चाहिँ।
शीतलजी, अब कसको दोष देख्नुहुन्छ? भिडियो त हेरियो, आफ्नो आफ्नो भ्युजको कुराकानी गरौँ न।
अब कसको दोष भन्ने, अब भर्खर भर्खर हेरेको होइन मैले पनि, भनौँ न मिडियामा छपछप्ती देख्दाखेरि मैले पनि भर्खर भर्खर खोलेर हेरेको। म चाहिँ अब कसको दोष भन्ने पनि अब मलाई चाहिँ त्यति राम्रोसँग ज्ञान भएको छैन। अब भनौँ न अझै राम्रोसँग हेर्ने बाँकी छ, हेरौँ रिजल्ट कस्तो आउँछ उहाँहरूको, त्यही हो।
कहिलेकाहीँ रिस उठ्छ, कहिलेकाहीँ टाइम अलिक ढिलो भइदिँदाखेरि छिटो छिटो छिर्न पाए हुन्थ्यो भन्दाखेरि मात्रै हो अप्ठ्यारो, अलिक रिस उठ्ने होइन? तपाईँ पर्नु भएको छ त्यस्तो बेलामा?
त्यस्तो त परेको छैन, तर मान्छेको कस्तो मुड अनुसार पनि हो एउटा कुरा चाहिँ। र जो उहाँको जुन भयो नि उहाँसँग जो र कति कुरा भने उहाँको त्यो ठ्याक्कै एयरपोर्टमा त्यो छिर्नु, कफी राख्नु चाहिँ मेन त्यो चाहिँ हो फर्स्टमा। र सेकेन्ड भनेको चाहिँ जो उहाँ लाइभ आउनुभयो नि फेसबुकबाट, त्यो कुराले चाहिँ अझ धेरै चाहिँ यो कुरा चाहिँ अगाडि बढायो जस्तो लाग्छ है। एउटा रिसको बेला चाहिँ मान्छेले आफूलाई आफूलाई चाहिँ कन्ट्रोल गर्नु सक्नुपर्छ जस्तो लाग्छ। हामीलाई पनि रिस त म सबै एकदमै चाँडो रिस उठ्छ नि, तर एउटा उहाँ झन् एउटा ठाउँमा म चाहिँ त्यो भन्छु, त्यो को राम्रो को नराम्रो भन्दा पनि एउटा ठाउँमा पुगिसकेको मान्छे, सबैले देखिरहने मान्छे हो नि त, फलो गर्नुभएको छ उहाँहरूलाई, आम अरू सब भन्दा त अलि सबैले चिन्नुहुन्छ नि त। त्यही भएर उहाँहरूले चाहिँ बरु त्यो एउटा हुन्छ नि बोल्ने शैली भनौँ न होइन, त्यो चाहिँ त्यसको चाहिँ मैले यसो फेसबुकमा हेर्दा हुन त आफ्नो विचार राख्न पाइन्छ होइन, सबैको विचारहरू हेर्दाखेरि चाहिँ त्यो पनि हो जस्तो लाग्छ। उहाँले त्यो ढङ्गले बोलिदिनु भयो, त्यही कुरालाई चाहिँ अगाडि आएर ठुलो कुरा भयो अहिले आएर होइन। त्यो कफी राख्नु, ज्याकेट खोल भन्नु, जहाँ पनि खोल भन्छ नि, त्यहाँ अहिले जुत्ता खोल भन्छ होइन, बेल्ट खोल भन्छ होइन, त्यो त भनिहाल्छ त्यो। तर त्यो कुरालाई चाहिँ हामी कसरी लिने भन्ने हो। उहाँले चाहिँ अब लिनुभयो, त्यही मुडमा हुन्थ्यो होला, हतारमा हुनुहुन्थ्यो, रिस उठ्यो, तर त्यही कुरालाई चाहिँ भरे गएर चाहिँ रिस त कति उठ्छ उठ्छ होइन, हरेक ठाउँमा त्यसो गर्नु थाल्यो भने त हामी त कसरी, त्यो त भएन नि त, त्यो पनि झगडै गर्दै हिँड्ने हो भने त हरेक विषयमा झगडा गर्न सकिन्छ होइन यहाँ। त्यो हिसाबले चाहिँ मलाई लाग्छ अब हामी आफैले पनि विचार गर्ने होला होइन, त्यो चाहिँ हो अब त्यस्तो लाग्यो एकदमै।
अब साउल साङ्गीतिक साँझका लागि चाहिँ कतिको प्रिपेयर र कुन कुन गीतहरू गाउने तयारीमा हुनुहुन्छ? किनकि केही समय मात्रै छुटिएको हुन्छ, आफ्ना धेरै गीतहरू हुन्छन् होइन, कसरी प्रस्तुति दिने सोचमा हुनुहुन्छ अनि बढी चाहिँ प्राथमिकतामा कुन चाहिँ गीत पर्छ हजुरको?
मेरो चाहिँ अहिलेसम्मको रेकर्डमा यो गीत गाउँछु, स्टेजमा गएर यो बोल्छु, यस्तो गर्छु भन्ने चाहिँ अहिलेसम्म नै छैन। गइसकेपछि स्टेजमा गएपछि माहौल कस्तो बन्छ, माहौलले कस्तो रूप लिन्छ, दर्शकहरूको रोजाइ के हुन्छ, अब छिटो गीत गाऊ भन्नुहुन्छ या ढिलो गीत गाऊ भन्नुहुन्छ, त्यही अनुसारले नै मैले जहिले स्टेजमै गएर प्रिपेयर गरेर हुन्छु। अहिलेसम्म चाहिँ त्यस्तो खास केही छैन, तर योजना, इच्छा, चाहना भनेको चाहिँ साउनमा गएर आदिवासी जनजाति महासङ्घको कार्यक्रम एकदमै सफल पार्नको लागि सबैजनालाई नचाउने, सबैजनालाई एकदमै भरपूर्ण मनोरञ्जन दिने कोसिसमा चाहिँ हामी सबैजना जुटिरहेछौँ, यति नै हो।
यतिखेर यो यही टिमसँगै जाने द भोइसका फाइनलिस्ट विकासजी हुनुहुन्छ। आज एयरपोर्टमा देख्न पाइयो, अब धेरै पटक एयरपोर्टमा देख्न पाइन्छ होला जहाँसम्म लाग्छ।
केही समय अगाडिका तपाईँका भनाइहरू जो वर्ल्ड टुरमा जाने कुराहरूमा थियो, म छुटेँ भन्दै हुँदाखेरि आज फेरि यहाँ देख्दा खुसी लागिरहेछ। तपाईँ कति खुसी हुनुहुन्छ?
म त एकदमै धेरै खुसी छु होइन। अब मेरो त अब के भन्छ भोइस अफ नेपाल पछिको अब खास पहिलो चाहिँ अब मेरो साङ्गीतिक कार्यक्रम चाहिँ सिक्किममा थियो। सिक्किममा सकेर हिजो भर्खरै आइपुगेँ काठमाडौँ होइन। र आजको दिनमा चाहिँ अब कोरिया जान लागिरहेका छौँ हामी सबैजना, एकदमै खुसी, एकदमै एक्साइटेड छु भनौँ।
ओके, अब यहाँनिर मैले त लगभग प्रश्न सकिसकेँ होइन। अहिले सामाजिक सञ्जालमा तातेको कुरा आस्था राउतकै काण्ड भनौँ न अहिलेका लागि होइन। तपाईँ पर्नु भएको छ कि छैन योभन्दा अगाडि, आन्तरिक होस् अथवा अन्तर्राष्ट्रिय होस् होइन, कतिको परिरहनु भएको छ त्यो कुरामा?
म यस्तो कुरामा परेको छैन। हजुर
अहिले डर कतिको छ त? किनकि अब तपाईँको सुरुवात पनि भएको छ बाहिर देश जाने।
हजुर। डर त त्यस्तो साह्रो केही पनि खासै छैन होइन। अब त्यही हो, अब म्यामको त्यो भिडियोहरू हेरेँ होइन। अब बाहिर अब सामाजिक सञ्जालभरि एकदमै अब कति राम्रा कुराहरू आए, कति नराम्रा कुरा आए। अब त्यो कुराले एकदम नराम्रो कुराहरूले चाहिँ दुःख पनि लाग्यो होइन। अब कति अब राम्रो कुराहरू गर्नुभएको छ, त्यो कुराले पनि कतिले सपोर्ट गर्नुभएको छ, कतिले चाहिँ अब डिमोट गर्नुभएको छ होइन। त्यो कुरामा चाहिँ अब खासै केही भन्न चाहिनँ। अब त्यस्तै हुन्छ, म्याम पनि अलिकति अब कस्तो हुन्छ भने अलिकति अन्याय नसहने खालको हुनुहुन्छ, सायद उहाँमाथि पनि अन्याय परेको हुनसक्छ। अब हामीले अब केही त त्यस्तो त सुनेनौँ होइन। अब फुटेजहरू हेऱ्यौँ अलिअलि, अब त्यो हेर्दाखेरि त्यस्तो साह्रो अब खासै केही लागेन। अब त्यो चाहिँ अब सामान्य त्यतिकै अब उयो गर्दा पनि हुन्छ त्यस्तो कुराहरूलाई चाहिँ जस्तो लाग्छ।
विकास, जस्तो अब द भोइसको त एक वर्षको एग्रिमेन्ट हुन्छ होइन, त्यही टिमले अथवा द भोइसकै टिमले भनेको ठाउँमा पुग्नुपर्ने अथवा तपाईँहरूकै कुरामा भयो भने द भोइसलाई थाहा दिनुपर्ने, यो चाहिँ कसरी भयो? आयोजकले तपाईँलाई व्यक्तिगत रूपमा बोलाउनु भएको पक्कै पनि होइन होला।
यो मेरो कोरियाको चाहिँ मेरो खास अब मेरो चाहिँ अब खास मामा दाईहरू हुनुहुन्छ त्यहाँ, उहाँहरूबाट मलाई नै फोन आएको थियो सुरुमा। अनि मैले चाहिँ अनि भोइसको हाम्रो टिमसँग चाहिँ कन्ट्याक्ट गराएर अनि मिलाएको प्रोग्राम हो, मिलेको प्रोग्राम हो भनौँ न।
भनेपछि कस्तो हामीले केही कुराहरू योभन्दा अगाडिको कुराकानी गर्ने हो भने द भोइसमा जसरी फाइनलमा पुग्नुहुन्छ उहाँहरूको जति पनि इन्कम हुन्छ द भोइसले नै हेर्ने गर्छ, तपाईँहरूलाई दिने पनि द भोइसले नै हो होइन। अब कोरियाबाट कमाएर आएको कुरा चाहिँ के हुन्छ, तपाईँ आफूले खल्तीमा राख्नुहुन्छ कि द भोइसलाई दिनुहुन्छ त?
त्यो हामीसँग अब आयोजकको केही नै हुँदैन, सबै डिलिङ अब कति लिने, के गर्ने, कसरी, सबै उहाँहरूसँग कुरा हुन्छ होइन। अनि त्यो हामीलाई के थाहा, अब उहाँ हामीलाई त पठाउने हो यहाँबाट, अनि जाने हो, गाउने हो, आउने हो, त्यही हो।
जस्तो तपाईँ जाने गाउने आउने मात्रै सवाल हुन्छ होइन, अन्य कलाकारहरूलाई चाहिँ पारिश्रमिकको कुराकानी हुन्छ, पहिल्यै डिल भइसकेको हुन्छ, एडभान्स लिइसक्नु भएको छ होला होइन। त्यो विषयमा कस्तो लाग्छ? केही न केही त पर्सेन्ट तपाईँले पाउनुहुन्छ होला नि त।
केही पर्सेन्ट हामीलाई उहाँहरूले दिनुभएको हुन्छ होइन। अब त्यो कुरा अब चाहिँ अब मेरो सेकेन्ड त हो, अब थाहा छैन अब कति दिनुहुन्छ, के गर्नुहुन्छ होइन, कहिले दिनुहुन्छ त्यो त मलाई थाहा छैन होइन। अब प्रस्तुति दिन्छु, आउँछु, अब दिनुहुन्छ भन्ने आशा पनि गर्छु।
जानुहुन्छ, प्रस्तुति दिनुहुन्छ, आउनु। ओके हुन्छ, समय दिनुभयो, thank you so much चारैजनालाई। साउल साङ्गीतिक साँझ भव्य होस् तपाईँहरूको, र फेरि पनि फर्किँदाखेरि यसै गरी गफ गर्न पाइयोस्, धेरै राम्रो गर्नुभएछ भन्दै thank you so much सबैजनालाई।